सर्वप्रथम मेरो छोटो परिचय दिन चाहन्छु जनसमुदायप्रति। म नामले यहाँहरू विज्ञ भइसक्नु भएको छ र म यही चौबिसे इलाका डाँडा बजार बेगना पहिलाको वार्ड नम्बर 5 र अहिले सङ्गरीगढी 5 मा जन्म भई हुर्केका हौँ। र म मेरो ब्याकग्राउन्डले म उमेर पुगेपछि ब्रिटिस आर्मीमा भर्ती भए। अहिलेको हालतमा म ब्रिटिस भूपू गोर्खा अवकाश हौँ। र यस सभा, यस चौबिसे थुमेलीलाई एकीकृत गर्दै र भेला गर्दै आज मेरो सहकर्मी औहत खट्नु भई 24 इलाकामा याम राई मेरो सहकर्मी र सङ्गरीगढी 5 मा खट्नुहुने मेरो सहकर्मी दुईजना श्री पदमबहादुर लिम्बू र किशोर सुब्बा लिम्बूज्यू र उहाँहरूका पनि सहयोगी युवाहरूप्रति म यो अहिलेको भेला चौबिसे थुमेली भेलालाई आमसभामा परिणत गर्न सकिने खालको एउटा जमर्को उहाँहरूले मद्दत गर्नुभएकोमा उहाँहरूप्रति म प्यारो प्यारो अङ्कमाल बधाई धन्यवाद दिन चाहन्छु मेरो सहयोगीप्रति। र त्यसैको सिलसिलामा यस डाँडा बजार सङ्गरीगढी 5 अवस्थित एकदमै सुन्दर ठाउँ र ऐतिहासिक पुरानो डाँडा बजार भनेर चिनिने यो एउटा सुन्दर सहर भनेर चिनिन्छ, जुन अवस्थित ठाउँमा आज यस सभामा आमन्त्रित विशिष्ट पाहुना अतिथि श्रम संस्कृति पार्टीका अध्यक्षज्यू श्री हर्कराज साम्पाङज्यूप्रति म यस चौबिसे थुमेली र तर्फबाट र म यस सभाको निर्देशक संयोजकको तर्फबाट उहाँलाई हाम्रो चौबिसे थुमेलीको न्यानो काखमा स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोला भन्न चाहन्छु। भन्दै अन्य यो म अलिकति छोटकरीमा गएँ, अन्य उपस्थित यस संस्कृति पार्टीमा आबद्ध भई समग्रमा म उम्मेदवार अतिथिहरूप्रति पनि एकमुष्ट उहाँहरूलाई स्वागत गर्दै र यो जनसमुदायप्रति पनि जति पनि युवा दाजुभाइ दिदीबहिनीहरू सहयोगी भई यस आमसभालाई सौहार्दपूर्ण ढङ्गमा हाजिर भइदिनु भएको खण्डमा यस सभाका निर्देशकको हैसियतले हजुरहरूप्रति पनि म विनम्र हृदयगम अङ्कमाल स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोला। म अब समय अनुकूलले गर्दा म एकैचोटि मेरो विषयमा गएँ। मेरो अलिकति किन यहाँ आएँ, कहाँबाट आएँ, म कहाँ छु, म अहिलेको हाल 45 सालदेखि यता म धरान 15मा बसोबास गर्दै आएको थिएँ भने त्यसको पश्चात म प्रवासी युके भुपु लाहुरेमा छु।
तर मलाई के चाहिँ अब आजको केही अढाई महिना अगाडिदेखि मलाई चाहिँ अलिकति जुन चिजले मलाई, सत्य चिजले मलाई के गर्नु भनेर मेरो आत्मामा मलाई एउटा गुरु चढ्यो या त के चढ्यो, त्यसले गर्दा म हर्कमय माटोमय भएको आभास मलाई कता कता मलाई आभास हुन थालेको, पिरोलिएको अवस्थामा मैले चाहिँ लाखौँ लाखौँको टिकट काटेर मेरो अर्धाङ्गिनी अपङ्ग दाहिने हात खुट्टा नचल्ने अवस्थामा भए तापनि यसलाई एउटा पल्टो ठाउँमा राखेर पनि म हिक्मत गरेर म हर्क साम्पाङप्रति यहाँहरू कति मनोभावहरूले उहाँलाई कोहीले कोदालो र गैँती, कोहीले नाला तानेर श्रमदान गर्नुभयो भने म चाहिँ यही मार्फत हजुरहरूलाई जम्मा गरेर युवा युवतीलाई जम्मा गरेर चाहिँ केही सन्देश दिउँ र केही बहस गरौँ भन्ने एउटा विचार बोकेर त्यस तर्फबाट म हर्क साम्पाङज्यूलाई चाहिँ मैले श्रमदान गर्न आएको म व्यक्त गर्न चाहन्छु। यहाँहरूप्रति स्वीकार्नुहोला। अब म मेरो पोइन्टमा गएँ। म सबैभन्दा पहिला मेरो पहिलो नम्बर म अलिकति भन्नुपर्दा म अलिक पृथक विचारको विज्ञ भनौँ, एजुकेटेड भनौँ अथवा पढेका गुनेकाहरूमा उहाँहरूभन्दा म अलिकति पृथक विचार मेरोमा आयो। यो कुरा यहाँहरूप्रति म अवगत गर्न चाहन्छु। म सिधै भने म हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क राज साम्पाङज्यूको म बहस गर्न चाहन्छु। सबैभन्दा अगाडि पहिलो नम्बर हर्क साम्पाङ को हो र के हो? हर्क साम्पाङ को हो? हर्क साम्पाङ भनेको यो शब्द, यो बहस गर्नु गइराखेको शब्द चाहिँ म मेरो आडमा यहाँ पछाडि विज्ञहरू जस्तै डाक्टर बाबुराम भट्टराई जस्ता विज्ञहरू केही दिन अगाडि मेरो हातमा गन्ने सम्मको थिए भने अहिले अनगन्ती एउटा डाक्टर मिश्र भन्ने त हर्क साम्पाङज्यूको बुकै लेख्न थालेछ। यहाँहरूलाई मैले पछाडि एट the back मेरो सपोर्टमा राखेर म अगाडि आएर हर्क साम्पाङज्यूको बहस गर्न गइरहेको छु, नत्र म गलत हुन पनि सक्छु। यहाँहरूले मलाई मैले चाहिँ आडमा राखेर अगाडि बढ्न गइरहेको छु। हर्क साम्पाङ को हो? हर्क साम्पाङ भनेको यो देशको कुम्भकर्ण हिमाल चुचुरा झैँ यो देशको खम्बा हो। हर्क साम्पाङज्यूले कसैले ढालेर, कसैले खुट्टा तानेर, कसैले गाली गरेर त्यो हिमाल ढल्नु, हर्क साम्पाङ ढल्नु दावाका साथ म तपाईँहरूप्रति यो शब्द राख्न चाहे। पहिलो नम्बर कुरो, यदि गलत छ भने मलाई सिधै गलत तपाईँ हुनुहुन्छ भनेर मलाई हात ठाडो बनाएर मलाई सङ्केत दिनुहोला। हुन्छ भने म यहीँबाट मेरो यो वचन यहीँ रोकेर म यहाँबाट म छोडेर जाने म व्यक्त पनि गर्न चाहन्छु। म ठिकै छु त? ठिकै छु भन्ने यहाँहरूले मलाई हात उठाएर एकपटक मेजोरिटी देखाइदिनु होला। हर्क साम्पाङ यो संसारको सबैभन्दा उच्च हिमाल कुम्भकर्ण खम्बा हुनुहुन्छ यो देशको, यो nation, this is for the nation pillar, म यही भन्छु। अब हर्क साम्पाङ के हुन्? हर्क साम्पाङ के हुन्? हर्क साम्पाङ छोटकरीमा, हर्क साम्पाङ यो देशमा बम पड्केर अटो बम पड्केर पड्किनु भएको छ। उहाँको छिटा पटेका पड्के झैँ फिजिएको छ। यो देश थर्कमानमय थर्किएको छ। हो कि होइन भन्नु? यो छिटाले मलाई लाग्यो, त्यस पश्चात म पड्किएको छु। अब मेरो छिटाले तपाईँ युवाहरू कति पड्काउनुहुन्छ तपाईँहरूको हातमा छ। सिधै कुरो, म आर्मीबाट, म भुपु आर्मी, ब्रिटिसको आर्मी हो। म भनेको 35 वर्ष पेलिएको मान्छे हुँ। मेरो शिक्षा भनेको 5 क्लास यही मिडल स्कुल डाँडा बजारमा पढेको। म केवल एउटा बाई मात्र छिचोलेको मात्रै हुँ। तर यो पेलाइ र मेरो भोगाइले गर्दा यो कहाँबाट मलाई गुरु चढेर आयो मलाई पनि यकिन भएन। म सही छु भन्नु होला, म सही छु कि छैन? हर्क साम्पाङ के हो? बम हो, बम। बम पड्केर छिटा मलाई लाग्यो, म पड्के, तपाईँहरू कति पड्किन्छ मेरो छिटाले लागेर त्यो तपाईँहरूको निर्भरमा छ। यति भन्दै म हर्क साम्पाङको बहस यहीँ अन्त गर्न चाहेँ। एमसिसी तपाईँहरूलाई विज्ञ हुनुहुन्छ कोही? यसको बहस म गर्न चाहन्छु आज तपाईँहरूको युवाको अगाडि। एमसिसी के? मेरो जीवनकालमा, म आर्मी कालमा एमसिसीको लागू भएको देशमा म 1 वर्ष 6 महिना त्यो ठाउँमा म काम गरेर बसेर त्यहाँ गोलमेलबाट अनुभवको मान्छे म एउटा व्यक्ति हुँ। म वीर गोर्खालीको छोरा हो। मेरो बाउ दोस्रो महायुद्धमा इस्ट इन्डियाबाट बर्मादेखि लडेर जर्मनमा 5 वर्ष कैद हुनुभएर बाँचेर आउनु भएर मलाई मेरो आमा 46 वर्षकी हुँदा मलाई पाउनु भएर जन्माउनु भएको म वीर गोर्खालीको छोरा पनि हुँ। त्यसरी परिचय दिन्छु। MCC, Millennium Challenge of Corporation, सिधै भने मैले यसको लामो व्याख्या गऱ्यो भने टाइम छैन, अनुकूल टाइम छ। विदेशी पैसा नै यो एमसिसीको नियत हो। त्यस्ता एमसिसीको नियत चल्ने साउथ कोरिया हो। साउथ कोरियामा मैले 1 वर्ष 18 महिना बिताएर त्यहाँको साउथ कोरियाको हालत हेरेर आएको छु। त्यहाँको प्रधानमन्त्री भनेको थपना मात्रै छ। अमेरिकाको र त्यो साउथ कोरियाको त्यहाँको फौजी भने 64 डिभिजन छ। एक डिभिजनमा 10,000 बटालियन हुन्छ, 10,000 जनाको एक हुन्छ भन्यो त्यहाँ कति छ? एउटा खोर्सानीको बोट जस्तो पनि त्यहाँ खाली छैन। मेसिन गन नारेर गोली गोल माथि ठाउँमा राखेर सेफ्टी केस भन्छ यसलाई, सेफ्टी केस are भन्छ, तयारी बनाएर उनीहरू यहाँ लगाएर क्लामिकल उमा राखेर पारी नर्थ कोरियालाई 24 घन्टा ताकेर बसेको छ। यो कसले गरेको छ? नर्थ कोरियालाई दूरबिनबाट हेरेर यताबाट ताकेर बसेको छ। 5 सेकेन्डमा फाइटर आउँछ कि 5 सेकेन्डमा उता पुग्छ। त्यस्तो ठाउँ मैले भोगेर छ। अर्को देश जापान हो। अमेरिकाको फौज अहिले 4000 छ। त्यो ठाउँमा म 11 महिना बसेर अनुभव गरेर आएको छु। र कहिले कहिले यो देश यस्ता शक्तिशाली देशहरूले देश पनि हडपेर त्यहाँको अमूल्य चिजहरू हडपेर उनीहरूले आफ्नो देशको लागि लाने पनि गर्छ। त्यो देश थियो इराक। 2004मा म इराकमा थिएँ, लडाइँमा थिएँ। त्यतिखेर राति 1 बजीदेखि त्यहाँको 5 किलोको चाँदीको ढिक्का, यहाँको सबैभन्दा ठुलो टिप्परमा राति हजारौँले हजारौँ टिप्परले लगेको, चोरेर लगेको भनौँ, देखेको थियो। र अहिले त्यहाँको कच्चा पदार्थ तेल धारो लागेर तेल लगेर जाने गर्दछ। एउटा आरोपमा त्यस्तो खालको देशै पनि हडप गर्छन्। अब एमसिसी नेपालमा लागू हुँदैछ, यसको नीति ल्याउँदैछ। यसले हामीलाई के गर्छ? एमसिसी लागू गर्ने नीति तय गर्नु खोज्ने अमेरिकाकै मान्छे, शक्तिशाली देश हो। यसले उसको देश ल्याएर लगानी गर्ने न्युमा ओपी पोस्ट भन्छ, अब्जर्भेसन पोस्ट अङ्ग्रेजीमा, नेपालीमा मलाई अलि आउँदैन, म अलिकति आर्मीले लामो दूरबीनबाट ठाउँ ठाउँमा डिप्लोय गरेर अहिले चाइनिज हाम्रो मित्र देशलाई उसले हेरिरहेछ। त्यसैको आधारमा तिब्बतमा 10,000 फौज चाइनाले डिप्लोय गरिसकेको छ। यो मलाई थाहा छ। यो के का लागि हो? अब के हुन्छ? एमसिसीले हाम्रो देशलाई के गर्छ? सिधै युक्रेन हुन्छ, युक्रेन बराबर हो। किनभने नजिकबाट हेर्नुको लागि अमेरिका सरकार यहाँ हाम्रो देशमा आउँदैछ र चाइनालाई हेर्नुको निगरानीमा राख्नुलाई आउँदैछ। केही भयो भने चाइनाले र उनीहरू दुईटा जुध्यो भने हाम्रो हालत के हुन्छ? युक्रेन हुँदैन। तपाईँहरूलाई सरल भाषामा यसरी बुझाउँदैछु, बुझ्नुहोला। बिस्तरामा सुत्नुभन्दा अगाडि यो बुढोले आज के भनेर गयो मनन गर्नुहोला भन्दै अब म तेस्रो मौमा गएँ, युवाहरूको लागि सन्देश। तपाईँ युवाहरू आदि बाहिर हुनुहुन्छ, 60,000 बढ्ता भित्र भएकोहरू तपाईँहरू छतछुल्लो हुनुहुन्छ। तपाईँहरूमा राजनीतिक भाषा पनि छैन, ज्ञान पनि छैन। यो कुरा तपाईँले क्लियर गर्नुभएको छ। जुन गएको 23-24 को घटनाले तपाईँले भन्नुभएको छ, आफै भन्नुभएको छ। त्यसले गर्दा देश दुई धारमा छ, देश दुई धारमा छ। एक धार के हो, अर्को धार के हो, तपाईँहरूले नै जान्नु बुझ्नु होला। किनभने यो शब्द भन्यो भने अलिकति राम्रो बुझिँदैन, देखिँदैन, सुन्नमा राम्रो देखिन्छ। म त्यस्तो गाली गलौजको मैले शब्दहरू बोल्न मलाई अलिकति मन पर्दैन। र त्यसले गर्दा अब तपाईँहरूको जुन चाहिँ तपाईँहरू इन्टायरली अप टु you, तपाईँहरूमा छ। अब कुन धारमा तपाईँहरू जाने, यो हो तपाईँहरूको लागि अग्नि परीक्षा। यस्ता खालको अग्नि परीक्षा तपाईँहरूको कहिले पनि या एकदम एकदम कहिले आउँदैन। यो तपाईँहरूको अग्नि परीक्षाले तपाईँहरूले बुझ्नुहोला, यो जान्नुहोला, यो के हो अग्नि परीक्षा, कहाँ के हुँदैछ देश रहने नरहनेको सवालमा। अब कसको कहाँ जाने, तपाईँहरूले यस हालतमा चाहिँ सजाग भएर तपाईँहरू सुतेको अवस्था देख्छु। तपाईँहरू जागृत हुनुहोस्। तपाईँहरू देशको फ्युचरको कर्णधार हुनुहुन्छ। अहिले तपाईँहरू फ्युचरको युवा कर्णधार भन्नु पनि अलिकति अन्यल भइरहेछ भने तपाईँहरूको हातमा छ, देश तपाईँहरूको हातमा छ, राख्ने नराख्ने। त्यसले गर्दा तपाईँ युवाहरू चाहिँ मभन्दा त तपाईँहरू पढ्नु भएको छ, जसले गर्दा यो एकदमै मनन गरेर अब आयो हाम्रो अगाडि सत्य मोतीभन्दा चोखो शक्तिशाली खाम्बा भएर आइरहेको छ। यो तपाईँले यो गरेटो बुझ्नुहोला भन्दै मेरो छोटो वक्तव्य यहाँ आएर अन्त गर्न चाहेँ।
यस सागुरीगढी गाउँपालिकामा आज हाम्रो चुनावी कार्यक्रम भइरहेको छ। यस कार्यक्रमका सञ्चालकज्यू, सभापतिज्यू, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय हर्कराज सन्तानज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण हाम्रा पार्टीका तह तब्काका हाम्रा विशेष अतिथिज्यूहरू र यहाँ हाम्रो कार्यक्रमलाई सुरक्षा दिइराख्नुभएका सुरक्षाकर्मीज्यूहरू, साथै हाम्रो पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका समाजसेवी, बुद्धिजीवी, विद्वान, सचेत नागरिक र आम मेरा अग्रज तथा आम जनसमुदायमा म धनकुटा जिल्लाको प्रत्यक्ष उम्मेदवारको तर्फबाट र हाम्रो धनकुटामा हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय हाम्रो अध्यक्ष लगायत सम्पूर्णलाई स्वागत गर्दै श्रम अभिवादन, जय माटो।
सरसर्ती मैले एकदम छोटोमा भन्छु, किनभने समय हामीलाई धेरै अभाव छ। हाम्रो सबै श्रम संस्कृति पार्टीका हाम्रो भिजन, योजना, विचार, सिद्धान्तहरू हाम्रो श्रद्धेय अध्यक्षज्यूले भनिहाल्नुहुन्छ। सिर्फ मैले तपाईँहरू माझ, हाम्रो धनकुटाको माझ, हाम्रो धनकुटाको आम जनसमुदायको माझ मैले आफ्नो प्रतिबद्धता राख्नुपर्ने भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई प्रतिबद्धता मात्र पेश गर्न चाहन्छु, त्यति मात्रै हो कुरा। हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले जसरी सुम्निमा पारुहाङको कसम खाँदै, पाथी बाह्र माताको कसम खाँदै, हाम्रो मुक्तिनाथ पशुपतिनाथको कसम खाँदै भन्नुभएको छ, मैले कुनै दिन, मैले जुन दिन एक रुपियाँ पनि भ्रष्टाचार गरेँ भने मेरो त्यही दिनमा मरण होस् भन्नुभएको छ। म पनि धनकुटाको आठपरिया राई भएको नाताले, भूमिपुत्र भएको नाताले, हामी चाहिँ सुम्निमा पारुहाङको सन्तान मार्गहाङ मान्ने भएको नाताले म पनि उहाँले जसरी प्रतिबद्धता जनाउनु भएको छ, जुन दिनमा मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेँ भने उहाँले भने जस्तै मेरो पनि मरण होस्, यही भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो कि भ्रष्टाचार निर्मूल गर्ने पार्टी, बेथिति बेसङ्गति अन्त्य गर्ने पार्टी भने श्रम संस्कृति पार्टी हो। हर्क साम्पाङज्यूको विचार सिद्धान्तलाई मैले आत्मसात गरेर अङ्गालेर होइन धनकुटा विकास गर्नको लागि, धनकुटा विकास हुन्छ भने हाम्रो धनकुटा जिल्लाको आम आउने नयाँ पिँढीहरूको हाँसो खुसी आउँछ भने, हाम्रो धनकुटा जिल्लाको आम जनसमुदायको आँसु पुछिन्छ भने म धनकुटा जिल्लामा जस्तो पनि बलिदान गर्न तयार छु, मर्न तयार छु भनेर यहाँ आएको। सायद हाम्रो धनकुटा जिल्लाका आम जनसमुदाय र हाम्रो पत्रकार मित्रहरूदेखि लिएर सम्पूर्णलाई थाहा होला, धनकुटा एमालेको किल्ला भन्ने थियो। अब हामीले साथी हो, धनकुटा जिल्लामा श्रम किल्ला बन्नेछ, हो कि होइन? हामी सबै धनकुटेली जनता मिलेर, एक एकजना मिलेर होइन, हामी धनकुटा जिल्लामा 1 लाख लगभग 50,000को हामी जनसङ्ख्या छौँ। हर्क साम्पाङज्यूले भने जस्तै 1,50,000को हात 3 लाख हात भएर चाहिँ एकैचोटि खड्याङ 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 गरेर धनकुटालाई हामी विकास गर्नेछौँ। यो मेरो प्रतिबद्धता हो। साथै तपाईँहरूले साथ दिनुहुन्छ हो। त्यो कारणले गर्दाखेरि मैले यति मात्रै भने, धनकुटा जिल्लामा अब तपाईँ हामी एक भएर धनकुटालाई समृद्ध, विकसित र यहाँको प्राकृतिक संस्कृति प्रकृतिलाई संरक्षण गरेर, त्यसलाई समर्थन गरेर, त्यसलाई पर्यावरण गरेर हामीले अगाडि बढाउनुपर्छ भन्दै तपाईँ हामी सब एकजुट हौँ र सधैँ भइराखौँ भन्दै मेरो भनाइ छोटोमा, किनभने समयको अनुपातले गर्दा धेरै समय नभएको कारणले गर्दा मैले छुट्याउँदैछु, नत्र धेरै कुरा भन्ने थिएँ। हाम्रो हर्क साम्पाङज्यूलाई पनि अन्य अर्को एउटा कार्यक्रममा नि जानुपर्ने भएको कारणले गर्दा, साथै समय पनि छोटो भएको कारणले गर्दा मैले छोटोमा राखेँ। तपाईँ हामी सधैँ साथमा हुन्छौँ,